हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि।
डिजिटल राउन्डमा कति चाहिँ आएको थियो डिजिटल अडिसनको लागि, केही थाहा हुन्छ तपाईँहरूलाई कि त्यो प्लेटफर्मभित्रै त्यहीँ गोप्य हुन्छ?
अब सेमी क्लासिकल गीतहरू अब जे होस् अलि अप्ठ्यारो नै हुन्छ होइन। अब मेलोडीसँग पनि त्यति सजिलो त छैन, त्यो पनि एकदमै गाह्रो छ। अब माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर, पिर नगर है पिर नगर। ब्लाइन्ड अडिसनमा पनि देख्नुभयो होइन, त्यसपछि ब्याटलमा देख्नुभयो।
कसैले प्रिय मान्छेहरूको कुरा गर्दा मुटुमा छुरा चल्छ?
होइन, त्यस्तो होइन।
तपाईँको कोच हुनुहुन्छ नि, कोचबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँले दिएको कमेन्टबाट?
म त सोचेकै थिएन अब हुन्छ होला भन्ने होइन। अब एक्कासी फोन गर्नुभयो अनि त्यसपछि म त सक्ड। बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चेरा पर्यो। एक दुईजनाहरू हुनुहुन्छ, ए तिमीलाई त मैले टिभीमा देखेको थिएँ नि भनेर भन्नुहुन्छ होइन।
कोचहरूको बारेमा के भन्नुहुन्छ, साँच्चै नै सही निर्णय हुन्छ या हुँदैन, के छ तपाईँको विचार चाहिँ? बोल बाहिर गएर केही बोल्न पाइँदैन भनेर अङ्कुश लगाएको
अब गाह्रै छ।
यो। स्वागत छ, म छु दिपेश गौतम र आज हाम्रो पाहुना तपाईँले चिनिसक्नु भएको छ, धेरैजनाले चिन्नु भएको छ। यदि the voice of Nepal season 2 हेर्दै हुनुहुन्छ भने उहाँको परिचय ब्लाइन्ड अडिसन र ब्याटल अडिसनसम्म रह्यो र अबको दिनमा चाहिँ उहाँ एकदमै द्रुत रूपमा चाहिँ लामो रेसको घोडा बन्दै हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा। उहाँको आवाज एकदमै कर्णप्रिय छ, सुमधुर छ। उहाँ हुनुहुन्छ शिवा गिरी। तपाईँलाई स्वागत छ।
हस्, नमस्ते दाइ।
शिव कि शिवा?
शिवा।
शिवा है, शिवा, तर प्रोनाउन्सिएसन त्यो सुन्दाखेरि शिव सुनिने क्या होइन?
हजुर, शिव। हजुर, सबैले शिव नै सुनिरहेको हुन्छ होइन, हुन चाहिँ शिवा हो।
यो कस्तो युनिक नाम के शिवा है, युनिक क्या, छोरी मान्छेको त शिव शिवा हुँदैन नि त होइन?
युनिक लाग्यो? ठिकै छ।
कस्तो पाउनुभयो यो प्लेटफर्मलाई? एउटा ठुलो चुनौती थियो, त्यत्रो डिजिटल अडिसनदेखि लगेर ब्लाइन्ड अडिसनसम्म आउनुभयो, त्यस पछाडि ब्याटल राउन्डमा त तपाईँ आउट हुनुभएको छ होइन? कस्तो लागिरहेछ अहिले
त्यस्तै खासै केही पनि छैन, जे होस् अब राम्रो नै भयो होइन। अब त्यहाँसम्म पुग्यो होइन, अब त्यहाँसम्म जानु भनेको नै ठुलो कुरा हो होइन। अब जे होस् अब घरभित्रै गुन्जिरहेको आवाज अब त्यहाँ त्यत्रो प्लेटफर्ममा अब त्यसरी सबै सामु गाउँदा जे होस् रमाइलो भएको थियो।
तपाईँको? कस्तो दुइटै गीत उदय सोताङको परेको थियो है तपाईँको ब्लाइन्ड अडिसनमा पनि होइन?
हजुर हजुर हजुर।
डिजिटल अडिसनमा के थियो मैले थाहा पाइनँ, किनभने तपाईँ त्यो देखाइँदैन होइन?
त्यसमा पनि उहाँको छोरीको गीत गाएको थिएँ होइन।
ए भनेपछि त सोताङ फ्यामिलीको एउटा कम्प्लिट प्याकेज लिएर जानुभएको थियो।
त्यस्तै पऱ्यो दाइ, त्यस्तै भयो हजुर।
त्यो ब्लाइन्ड अडिसनको गीत सुनौँ न, उदय सोताङको आवाजमा रहेको।
ओके। आदरणीय सर उदय सोताङज्यूको माया नमार भन्ने गीत चाहिँ परेको थियो मलाई होइन।
मनला सोताङ पनि हुनुहुँदो रहेछ नि त, अब माया नमार भनेपछि त दुवैजनाले गाउनु भएको छ होइन?
दुवैजनाको डुएट गीत हो। हजुर हजुर।
होइन,
ल थोरै गाउँछु। माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर, पिर नगर है पिर नगर, केही दिन हुँदैछु टाढा पिर नगर, फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा पिर नगर। Thank you.
तपाईँ पनि पिर नगर्नुहोस्, किनभने ब्याटल राउन्ड मात्र अन्त्य होइन कि होइन?
छैन छैन, हजुर हजुर
पिर नगर्नु, यो पिरलाई चाहिँ अझै एउटा ठुलो ऊर्जाको रूपमा लिनु होला होइन?
हजुर छैन लिएको। अब त्यो धेरै कुराहरू सिक्न पाएँ, त्यही नै खुसी छु।
एउटा नाम एउटा पहिचान पनि भयो होइन?
हजुर हजुर
त्यो छुट्टै नामभित्र एउटा मिठास छ होइन, जहाँ दर्शकहरूले पोजिटिभ कमेन्टहरू दिइराख्नु भएको छ है।
हजुर हजुर।
कस्तो पाउनु भएको छ कमेन्टहरू यतिखेर?
कमेन्टहरू एकदमै राम्रो छ दाइ। अब ब्लाइन्ड अडिसनमा पनि देख्नुभयो होइन, त्यसपछि ब्याटलमा देख्नुभयो। कमेन्टहरू एकदमै राम्रो छ, जे होस् भोइस टोनहरू यताउति सबै राम्रो छ। अब म्युजिकलाई अब कन्टिन्यू गरिराख्नु, अब भविष्य उज्जवल छ भनेर राम्रै कमेन्ट।
कस्तो लाग्दो रहेछ त्यतिखेर चाहिँ? ठ्याक्कै हुन्छ नि, ओहो ओहो म त केही गर्छु कि जस्तो होइन?
एकदमै खुसी लाग्छ, एकदमै खुसी नै लाग्छ। हजुर हजुर हजुर, त्यस्तो फिल हुन्छ आफूलाई। अब सबैको माया पाइरहेको छु अहिले होइन, सबैजनाले राम्रो वाउ भन्नुहुन्छ, अनि त्यसो भएर चाहिँ अब मैले पनि केही गर्न सक्छु कि राम्रो भन्ने चाहिँ त्यति बेला हुन्छ लाग्छ।
घर परिवारमा कस्तो सपोर्ट छ, के छ?
घर परिवारमा ठिकै छ, जे होस् नागा चाहिँ भन्नुहुन्न होइन, राम्रै छ सपोर्ट गरी।
स्टडी पनि लिएर जाँदै हुनुहुन्छ अगाडि?
स्टडी चाहिँ अहिले छैन।
सिङ्गिङ मात्रै गर्ने कि भोलि गएर यसको लागि यसको भित्र गहिराइसम्म पुगे पछाडि म्युजिक पनि गर्ने कि? किनकि महिला सङ्गीतकारहरू कम छन् होइन, त्यो सोच त हुन्छ नि एउटा, यो क्षेत्रमा आएपछि यहाँसम्म पुग्ने एउटा परिधि सीमा तोकिएको हुन्छ नि होइन, आफ्नो लक्ष्यको के छ?
अब मेरो अब सोख सानैदेखि नै गीत गाउने हो होइन। अब गीत सङ्गीत भनेपछि मलाई एकदमै मनपर्छ। अब यसैलाई नै कन्टिन्यू गर्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ पछि पछि।
एउटा राग बेस जस्तो आलाप होइन, त्यो राग बेसमा गाएका गीतहरू विशेष गरी सेमी क्लासिकल गीतहरू गाउन अलिक अप्ठ्यारै हुन्छ होइन। सेमी क्लासिकल गीत गाउनुभयो, क्लासिकल मिक्स भएको पनि गाउनुभयो होइन, यो फरक कस्तो पाउनु भएको छ सेमी क्लासिकल होइन, मेलोडी, भास्ट मेलोडी होइन, कति फरक पाउनु भएको छ?
फरक नै छ। अब सेमी क्लासिकल गीतहरू अब जे होस् अलि अप्ठ्यारो नै हुन्छ होइन। अब मेलोडीसँग पनि त्यति सजिलो त छैन, त्यो पनि एकदमै गाह्रो छ। अब गीतको भावमा डुबेर गाउनुपर्ने हुन्छ होइन, अब गाह्रै छ गीत गाउनु।
यो आलापसँगै हामी सुन्छौँ अलिकति
आलापसँगै।
तपाईँले गाउनु
देना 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 देना। आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो। बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चेरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो। रमितेको घुइँचो थियो चिन जाना पनि थियो। रमितेको घुइँचो थियो चिन जाना पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो। Thank you.
हो। कसैले प्रिय मान्छेहरूको कुरा गर्दा मुटुमा छुरा चल्छ हो?
होइन, त्यस्तो होइन,
त्यस्तो होइन? कस्तो प्रिय मान्छे भेट्नु भएको छ कि छैन?
छैन, अहिलेसम्म छैन।
छैन।
हजुर
यो भर्खर भर्खर कला क्षेत्रमा प्रवेश गर्नुभएको छ, नाम कमाउने दौडानमा लाग्नु भएको छ अनि लुकाएर राख्नु भएको पनि हो कि होइन?
हजुर, होइन होइन, त्यस्तो छैन, अहिलेसम्म त्यस्तो छैन होइन। अब गीत गाएर अलि राम्रो ठाउँमा पुगौँ होइन, अनि त्यसपछि बल्ल त्यसको बारेमा सोचौँ न,
त्यसको बारेमा सोच्ने फुर्सद छैन।
अलि छैन भनौँ।
कोसँग सिकिराख्नु भएको छ म्युजिक?
म पहिला अमृत छेत्री सरसँग सिकेको थिएँ होइन, ललितपुर हुने बेला। अनि त्यसपछि कृष्णराम खत्रीसँग सिकेँ। त्यसपछि अहिले चाहिँ स्टप छ, अब सिक्नु पर्ला।
अब कोसँग सिक्ने विचारमा हुनुहुन्छ? प्लान होला नि त एउटा, अब राम्रै गुरुसँग होइन, चलेको इन्स्टिट्युटमा या त सङ्गीत पाठशालामा सिकौँ भन्ने।
सोच्दैछु अब अलि राम्रो गुरु हेरेर होइन, को चाहिँ हुन्छ, अब चाहिँ अलि राम्रोसँगै सिक्नु पर्यो भन्ने हिसाब।
अब चाहिँ अब त्यो पढाइ छोडेपछि त अब राम्रै सिक्नुपर्ने हुन्छ।
हजुर हजुर।
के छ टोटल्ली अब यता म्युजिकमै छ कि अब जबहरू गरिराख्नु भएको छ कि अब काठमाडौँ बसाइको कुरा छ होइन, यो बसाइलाई पनि त अब परिपूर्ति गर्नु पऱ्यो होइन, त्यसका आवश्यकताहरू पनि छन् होइन, के छ?
हजुर हजुर। काठमाडौँमा अब यत्तिकै बसेर त अब सजिलो छैन होइन, धेरै स्ट्रगलहरू छन्, अब गर्नुपर्छ। जब नगरिकन त अब सम्भव छैन होइन, अब जब गरिरहेको छु, अब गर्नुपर्छ। अहिले द भोइसको लागि अब एकछिन स्टप थियो होइन, अब गर्नुपर्छ, सँगै म्युजिक क्लास पनि जोइन गर्नुपर्छ अब।
अब तपाईँको कोच हुनुहुन्छ नि, कोचबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँले दिएको कमेन्टबाट?
हजुर। एकदमै सन्तुष्टि छु म चाहिँ होइन। अब दिप सर, अब लेजेन्ड सर होइन, अब उहाँदेखि अब धेरै कुराहरू सिक्न पाइयो, अब कोच पनि राम्रो गर्नुभयो होइन, अब एकदमै खुसी छु।
अब दिप कोच, अब दिप कोच दिपको चाहिँ एउटा गीत सुनौँ होइन तपाईँको आवाजबाट, तपाईँको प्रिय कोच पनि हुनुहुन्छ, तपाईँले चुज पनि गर्नुभएको होइन।
दिप सरको आदरणीय सर दिप श्रेष्ठ सरको गीत। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you.
एउटा सपना पनि थियो होला द भोइसको टाइटल जित्छु भन्ने, कतिको होप हुनुहुन्थ्यो, होपफुल हुनुहुन्थ्यो तपाईँ?
त्यस्तो होपफुल त थिएन होइन, जे होस् अलिकति माथिसम्म चाहिँ जान सकिन्छ कि भन्ने होप थियो। अब
डिजिटल राउन्डमा कति चाहिँ आएको थियो डिजिटल अडिसनको लागि, केही थाहा हुन्छ तपाईँहरूलाई कि त्यो प्लेटफर्मभित्रै त्यहीँ गोप्य हुन्छ
मलाई त्यति थाहा भएन दाइ, अब जे होस् 18-19 हजार जति
डिजिटल अडिसनको लागि?
त्यति चाहिँ आउनु भएको थियो होला सायद, त्यति अनुमान गर्नुभएको थियो होइन।
पहिलोचोटि तपाईँलाई फोन आयो होला नि त होइन, यी त रेस्पोन्स केहीबाट आयो होला होइन, सामाजिक सञ्जालबाट आएन, त्यतिखेर चाहिँ तपाईँ ब्लाइन्ड अडिसनको लागि रेडी हुनुहोस् भन्दाखेरि कस्तो लाग्यो?
हजुर, फोन आएको थियो। त्यति बेला त एकदमै खुसी नि दाइ, अब म त सोचेकै थिएन अब हुन्छ होला भन्ने होइन। अब एक्कासी फोन गर्नुभयो अनि त्यसपछि म त सक्ड, खुसी लाग्यो त्यसपछि।
तपाईँ साँच्चै कोच दिपै चुज गर्छु भनेर अब चाहिँ जानुभएको थियो स्टेजमा?
अब मलाई मनपर्ने होइन अन्त दिप सर नै हुनुहुन्थ्यो। अब हुन त सबैजना मनपर्छ होइन, सबैजनाको गीतहरू एकदमै मनपर्छ। अब यदि अब फर्किनु भयो, चेयर घुम्यो भने चाहिँ अब म दिप सर घुम्नुभयो भने चाहिँ दिप सरकोमै जान्छु होला भनेर दिमागमा लिइरहेको थिएँ त्यो चाहिँ।
तपाईँको प्रतिस्पर्धी कतिको स्ट्रङ हुनुहुन्थ्यो ब्याटल अडिसनमा?
उहाँ पनि एकदमै राम्रो हुनुहुन्थ्यो, अब अलरेडी सिङ्गर उहाँ चाहिँ होइन, त्यही भएर अब कन्फिडेन्ट लेभल उहाँको धेरै राम्रो होइन, त्यसपछि त्यही भएर जे होस् राम्रै हुनुहुन्थ्यो।
तपाईँको विचारमा अब पोहोर कोच दिपको टिमबाट चाहिँ द भोइसको विनर हुनुभएको थियो होइन, यसपालि चाहिँ यसरी सरसर्ती हेर्दाखेरि राम्रो गाउनेहरू आस्थाको टिममा पनि छन्, अनि त्यस पछाडि त्यहाँ सबैको टिममा त्यस्तै त्यस्तै दमदार भोइसका धनी छन् होइन।
हजुर हजुर।
अब यसपालि चाहिँ कसको पोल्टामा जाला त, कुन कोचको पोल्टामा जान्छ त the voice of season 2?
त्यो त भन्न सकिँदैन। सबैजनाको टिममा अब 101 प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन, सबैजना नै राम्रो हुनुहुन्छ, अब राम्रो गाएर नै त्यहाँसम्म पुग्नु भएको छ। अब कसले जित्छ चाहिँ भन्न सकिँदैन, अब पछि
पछि जितेपछि थाहा होला होइन।
उहाँहरूको पर्फर्मेन्स कस्तो हुन्छ त्यहाँ होइन भित्र, त्यो हेरेर अब थाहा हुन्छ, अहिले नै भन्न सकिँदैन।
तपाईँको मनपर्ने त्यहाँभित्रको पार्टिसिपेट मध्ये सबैभन्दा मनपर्ने चाहिँ को हो तपाईँ?
म मनपर्ने त सबैजना नै राम्रो गाउनुहुन्छ, सबैजना नै अब राम्रो हुनुहुन्छ होइन। अब कुन चाहिँ भनौँ,
बाँकी नै होला
भन्न बाँकी नै छ।
भन्न बाँकी छ होइन।
हजुर
अब त्यसपछि पार्टिसिपेट भएका साथीहरूसँग कतिको मिस हुन्छ? त्यहाँ तपाईँहरू त बस्नुभयो होइन ब्याटल राउन्डसम्म आउँदाखेरि होइन, उहाँहरूसँग भएको सामिप्यता त्यो कतिको महसुस गरिराख्नु भएको छ अहिले?
हजुर।
एकदमै धेरै मिस हुन्छ अब त्यहाँ हुन्जेल होइन। अब सबैजनाहरूसँग घुलमिल भयो, अब सबैजनासँग एउटा राम्रो ऊ थियो कि होइन। अब धेरै कुराहरू सिक्न पाइरहेको थिएँ, दाइ दिदीहरू हुनुहुन्थ्यो। अब त्यो कुरा चाहिँ मिस भइरहेछ अहिले, रमाइलो भएको थियो।
अब तपाईँलाई ठ्याक्कै बाटोमा हिँड्दा पनि चिन्न थालिसक्यो होला, किनभने अब राम्रो प्लेटफर्म पाउनु भएको थियो होइन, त्यसरी चिनेर तपाईँ त्यसमा पार्टिसिपेट हुनुभएको थियो भनेर कसैले भनेको छ अहिलेसम्म?
एक दुईजनाहरू हुनुहुन्छ, ए तिमीलाई त मैले टिभीमा देखेको थिएँ नि भनेर भन्नुहुन्छ होइन। अब
त्यतिखेर खुसीको सीमा।
एकदमै धेरै खुसी लाग्छ, मलाई पनि टिभीमा देखेर चिन्नु भएछ भन्ने चाहिँ हुन्छ होइन, खुसी लाग्छ जे होस्।
अब कोचहरूको बारेमा के भन्नुहुन्छ, साँच्चै नै सही निर्णय हुन्छ या हुँदैन, के छ तपाईँको विचार चाहिँ?
होइन, कोचहरूले जे निर्णय गर्नुहुन्छ त्यो एकदमै राम्रो गर्नुहुन्छ होइन।
कि नबोल बाहिर गएर केही बोल्न पाइँदैन भनेर अङ्कुश लगाएको हो होइन?
होइन होइन, छैन, त्यस्तो केही पनि छैन। अब राम्रो कमेन्टहरू गर्नुहुन्छ, जे देख्नुहुन्छ होइन त्यही कमेन्ट गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ।
यो गीत गाउनु कतिको सहज छ, कतिको सरलता छ, मिठास कतिको पस्किनको लागि कतिको सहज छ, कमजोर छ या त उत्साहित छ या त होइन हुन्छ नि, गीत गाउँछु मात्र भनेर हुन्छ या हुँदैन, के छ?
गीत गाउँछु मात्रै भनेर त हुँदैन होइन। अब यहाँ धेरै कुराहरू हुन्छ। अब गीत अब गाउन अब जति सुन्दा राम्रो हुन्छ होइन, गाउनलाई त्यति सजिलो छैन, गाह्रो नै छ जे होस्। अब गीतको भावमा डुबेर होइन अब गाउनुपर्ने हुन्छ। त्यहाँ सबै कुरा हुन्छ, तालदेखि लिएर अब मेलोडी भयो, अब सबै खालको हुन्छ, त्यही भएर अलिकति गाह्रै हुन्छ।
कर्ड चेन्ज गर्दाखेरि होइन आवाजको फलो हुनु पऱ्यो होइन, त्यसको
फलो हुन पऱ्यो, अब जो तोले सक्दैन नि त त्यति होइन।
लो बिटमा त्यस्तै हुनु पऱ्यो, हाई बिटमा त्यस्तै हुनु पऱ्यो।
लो बिटमा त्यस्तो
तपाईँ कुनमा बढी सुर लागे जस्तो लाग्छ तपाईँको आवाज चाहिँ, लो बिट लोमा कि हाईमा?
मेरो बिचको छ।
बिचको छ, लो पनि गाह्रो छ, हाई पनि गाह्रो छ होइन।
हजुर, धेरै लो पनि जाँदैन।
भनेपछि तपाईँले सेमी क्लासिकल टाइपको होइन गीतहरू, अब ठिक्क मिडियम टाइपको गीतहरू गाउनु पर्ने भयो होइन,
मिडियम टाइपको गीतहरू, जे होस् आधुनिक टाइपको, अब सेमी क्लासिकल, क्लासिकल टाइपको अलिअलि जे होस् धेरै।
लोक आधुनिक गीतहरू गाउनु पऱ्यो।
हजुर हजुर, लोक आधुनिकहरू फिल्मी टाइपको, जे होस् धेरै माथि हाई रेन्जवाला चाहिँ अलिक गाह्रै हुन्छ।
प्र्याक्टिस गर्दै हुनुहुन्छ, अब तपाईँको यो प्र्याक्टिसले भोलिको दिनमा निखार ल्याउला होइन आवाजमा, त्यो शुभकामनाका शब्दहरू तपाईँलाई खर्चिएँ होइन।
हस्, धन्यवाद, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो होइन। भोलिका दिनमा चाहिँ तपाईँको आवाजहरू हामीले पनि सुन्न पाऊँ, दर्शकको प्रिय कलाकार बन्नुहोला, गायिका बन्नुहोला र भोलि गएर शिवालाई भेट्नको लागि पनि निकै चाहिँ समय लागोस्। तपाईँलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन। अनि हाम्रो यो नेपाल विशेष युट्युबलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मैले आफ्नो केही कुराहरू राख्न पाएँ अनि हजुरले मलाई सम्झिनु भयो, त्यसको लागि thank you so much.